नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? हजुरहरूलाई आज पनि मोटी दिदीको च्यानलमा स्वागत छ हैन। आज म भ्लगहरू अब दिनचर्याको भन्दा पनि आज एउटा कुराको बारेमा कुरा गर्न गइरहेको छु हजुरहरूसँग हैन, मलाई लागेको कुरा। अनि आजभन्दा मैले अलि अगाडिको भिडियोमा, एउटा भिडियोमा चाहिँ मैले कुकुरहरूको बिजोगको बारेमा हैन, गल्लीमा हिँड्ने कुकुरहरू कति अनाथ भएका छन् अनि उनीहरूले भोग्नुपर्ने पीडा, अनि मानिसहरूले अब धेरैजनाले माया गरिदिनुहुन्छ अनि कतिजनाले चाहिँ उनीहरूलाई झन् माया गर्नुपर्ने ठाउँमा झन् एकदमै टर्चर दिइरहेको हुन्छन्, त्यसको बारेमा बनाएको थिएँ हैन। अब हजुरहरूलाई धेरैलाई अब त्यो भिडियो मन पनि पर्यो होला हैन। हजुरहरूले अब जनावरलाई धेरै माया गर्नुहुनेहरूलाई चाहिँ राम्रै लाग्यो होला। अब त्यस्तै अब त्यही अनुसार हुन्छ नि आफ्नो इच्छा, कसैलाई चाहिँ जनावरप्रति एकदम रिस मात्रै उठ्ने हैन, अनि देख्दै रिस उठ्ने, उनीहरूको केही गल्ती हुँदैन र पनि उनीहरूसँग एकदम झम्टिने, ढुङ्गाले हान्ने, उनीहरूलाई टर्चर दिने हैन। राम्रो गर्न नसकेपछि नराम्रो पनि नगर्नुहोस् भनेर भन्छु क्या, मानवलाई होस् या जनावरहरूलाई। अनि हो त्यस्तै तरिकाको आजको भिडियोमा पनि आज चाहिँ मैले यो हुन्छ नि सानो त्यो दुध खाने बाछीलाई चाहिँ राख्ने, पालन पोषण गर्ने, उसलाई माउ बनाउने, ऊबाट फाइदा लिनको लागि, अनि अब सही छ फाइदा लिनलाई बाछीबाट भनेर उनीहरूलाई चाहिँ संरक्षण गर्ने। अनि त्यहाँबाट यो बाछा हुन्छ नि जुन बिचरा, उनीहरू भर्खर दुध खाने बालक हुन्छन् है, उनीहरूले आमाको दुध खान्छ भनेर उनीहरूलाई बाटोमा जहाँ पाए त्यहीँ लगेर अलपत्र पारेर छोड्नेहरू हुन्छ नि, त्यो जस्तो पापी त झन् कोही पनि हुँदैन यो संसारमा क्या। अब चित्त दुखोस् या नदुखोस् होइन मेरो कुराले, अब मैले वास्तविकता भन्दैछु क्या। अनि यस्ता व्यक्तिहरूले आफ्नो बच्चा सम्झिनु नि, अब धेरैजना त अब बच्चा भएकैहरू हुनुहुन्छ होला यस्तो गर्ने पनि होइन। अब अनि उहाँहरूले अब आफ्नो बच्चालाई त्यो ठाउँमा राख्नुहोस्, अनि मेरो बच्चालाई यसरी खेदाइदिएर जन्मेको सानो दुधे बालकलाई यसरी अलपत्र पारेर फ्याल्दा कस्तो हुन्छ भन्ने अनुभव गर्नुहोस् हजुरहरूले होइन। अनि म अर्को कुरा के भने नि, यस्ता यो बाछोहरूलाई बिजोग पारेर बिचराहरू कस्तो बिजोग हुन्छ है, बाटो बाटो हिँडिराखेका हुन्छन्। अब सानो हुन्छ, उनीहरूको दिमाग पनि त्यति हुँदैन, अब के हो के हो अलमल्ल पर्छन् क्या उनीहरू त्यसरी ल्याएर छोडेपछि। अनि खाना पनि पाउँदैनन् होइन, अब अलपत्र हुन्छन्। अनि यताबाट यता जा भन्दै खेदाउने, उताबाट उता जा भन्दै खेदाउने होइन। कति त गाडीहरूले हानेर चोटपटकहरू लाग्ने, कति ठाउँको ठाउँ भएर मर्नेहरू पनि भइराखेका छन् होइन। अनि यो छोड्नेहरूलाई जस्तो पाप चाहिँ फेरि मलाई कसैलाई पनि लाग्दैन जस्तो लाग्छ यो संसारमा क्या। अनि अब अनि यस्ता व्यक्तिहरू जुन यो बाछोहरूलाई छोडेर एकदमै पापी बनेका व्यक्तिहरूले चाहिँ म भन्दछु कि भर्सक पूजा गर्न देवी देवताको मन्दिर, अझ यो पशुपतिनाथ भगवान त सबै पशु पन्छीहरूको स्वामी हुनुहुन्छ होइन। अनि ढर्रा पार्नलाई पशुलाई छोडेर त्यो सानो बालक दुधे बालकलाई आमासँग छुटाएर होइन, अनि यस्तो बिजोग बनाएर छोडेर पशुपतिनाथमा दर्शन गर्न, एकदम प्रार्थना गर्न, दुखेसो पोख्नको लागि तपाईँहरू नगए नि हुन्छ। यो बाछाहरू छोडेर अलपत्र पार्ने हजुरहरू चाहिँ के सबैलाई भन्दिनँ म, यो अलपत्र बाछोलाई पारिदिनेहरू चाहिँ, किनभने पशुपतिनाथ कसरी हजुरहरूसँग खुसी हुनुहुन्छ? तपाईँले उहाँको वाहनलाई नै त्यति अलपत्र बिजोग बनाउनु भएको छ होइन। उहाँ त पशुको एकदम स्वामी हुनुहुन्छ, उहाँ नामै त पशुपतिनाथ हो उहाँको। अनि हजुरहरूले चाहिँ अनि यो बाछा बाछीलाई यस बाछीलाई त उहाँहरूले फाइदाको लागि छोड्दै छोड्नुहुन्न होइन, बाछीबाट धेरै फाइदा लिनु छ। अनि यो बाछाहरूलाई चाहिँ एकदम अलपत्र पारेर छोड्ने हजुर महानुभावहरू चाहिँ पशुपतिनाथमा गएर देखावटी धर्म नगर्नुहोला। गर्नु छ भने त्यो अलपत्र परेको बाछा जुन छोड्नु भएको छ नि, त्यसलाई खोजेर ल्याएर अनि त्यसलाई संरक्षण गरेर राख्नुहोला, अनि पालन पोषण गर्नुहोला। त्यो जस्तो धर्म तपाईँलाई कुनै पनि हुँदैन। पशुपतिनाथले यति आशीर्वाद दिनुहुन्छ कि तपाईँले त्यो बाछोलाई पनि एकदम संरक्षण गरेर नछोडिकन उसलाई पनि सराबरी गरेर हजुरले पालन पोषण गर्नुभयो भने उसको आमाले हजुरलाई फाइदा दिइराखेको छ। त्यो सानो बच्चालाई पनि तपाईँले संरक्षण गर्नु पर्ने तपाईँको कर्तव्य हो कि होइन भन्नु त? अनि एउटा धर्मको हिसाबमा सोच्दा पनि हाम्रो हिन्दू धर्ममा हामी पशुपतिनाथलाई अत्यधिक मान्ने हौँ होइन। हाम्रो एकदम राम्रो एकदम स्थानमा हुनुहुन्छ पशुपतिनाथ। उहाँ भनेको त पशु पन्छीको स्वामी हुनुहुन्छ। अनि उहाँको अगाडि चाहिँ हजुरहरू पूजाआजा गर्न जुन बाछा छोड्नेहरू चाहिँ तपाईँहरू जानुभयो भने तपाईँहरूलाई झनै पाप लाग्छ। यो चाहिँ मैले भनेँ है, यो चाहिँ मलाई लागेको कुरा हो, हुन चाहिँ यो वास्तविकतै हो। तपाईँहरूले आजैबाट जो जो बाछो जन्मियो भने चाहिँ म छोड्नेवाला छु भन्नेहरूले यो कुरा मनबाट हटाएर एकदम धर्म गर्नपट्टि लाग्नुहोस्। सबैभन्दा ठुलो धर्म भनेकै यही हो। सराबरी गरेर बाछा बाछीलाई हजुरहरूले संरक्षण गर्ने अनि उनीहरूलाई खान दिएर तपाईँ सिद्धिनुहुन्न। उसलाई खाना दिने कुरा त उसको आमाले फाइदा नै गरिदिइराखेको छ हजुरहरूलाई, होइन? उसलाई त्यो उसको आमाले गरेको फाइदाबाट एक छेउ पनि तपाईँहरूले उसलाई खुवाउनु पर्दैन, खर्च गर्नु पर्दैन, होइन? त्यो सोच्नु पर्यो, होइन? अनि अर्को किसिम धर्मपट्टि पनि जानु होला। अब हाम्रो हिन्दू धर्ममा चाहिँ अब एकदम यी पशुपतिनाथलाई हामी एकदमै मान्ने भएपछि, पशुपतिनाथलाई अत्यधिक मान्ने भएपछि पशु पन्छीलाई पनि हामी अत्यधिक मान्नुपर्छ। एकदम उनीहरूलाई दया गर्ने, होइन? अनि उनीहरूलाई अब टर्चर दिने काम नगर्नु होला, यो चाहिँ बन्द गरिदिनु होला। हजुरहरूलाई पशुपतिनाथले जय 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 गराइदिनु हुनेछ। अब हजुरहरूले अब पहिला त अब त्यो छोड्नेले छोडिहाले, अब बिचराहरू कता गए, कसो कति बिजोग खेपेका छन्, मैले पनि देखेको छु। म यो बाटोतिर मेरो फुच्चेलाई पुऱ्याएर स्कुल पुऱ्याउन जाँदा आउँदा एउटा बाछो अलपत्र अवस्थामा थियो है। अब म त यहाँनिर अब अर्काको घरमा भाडामा बस्छु, मलाई यति चित्त दुखेर आयो कि यो छोड्ने पापी चाहिँ कस्तो मान्छे होला, त्यसले अलिकति ठाउँ यो बाछोलाई पनि दिन सक्दैन थियो त। अब जबकि उसको आमाले उसलाई फाइदा गराइराखेको छ भने उसलाई अलिकति त्यो आमाले दिएको फाइदाबाट खानपान दिएर, होइन, अनि राख्दा त्यसलाई धर्म हुन्थ्यो। तर यस्तो पाप गर्न चाहिँ कुन हाम्रो पुर्खाले सिकाए होला नि जस्तो लाग्छ क्या। यो अब पहिले उहिलेदेखि नै यस्तै भएर त अहिलेसम्म यस्तो गरिरहेछन्, होइन त? अनि अब जुन हजुरहरू अब पहिलाकोले गरे गरे त्यति गरे, अब अहिले चाहिँ अब चाहिँ हजुरहरूले अब कसैले पनि यो नसोच्नु होला कि बाछालाई चाहिँ हामीले छोड्नै पर्छ भन्ने मान्यता चाहिँ नगर्नु होला। त्यो जस्तो अपराध अधर्म चाहिँ केही पनि होइन। अब हजुरहरू अब अहिलेको जमानामा आएर, होइन, अब सबै कुरा जान्ने बुझ्ने हुँदा हुँदै पनि अनि अब यो पहिल्यैदेखिको भइराखेको कुराहरू हामीले अपनाउनु पर्छ, अपनाउनु तर राम्रो कुराहरू मात्रै अपनाउने हो क्या। यो अर्कालाई टर्चर हुने कुरा, अर्कालाई बिजोग बनाउने कुरा त अब हामीले त्याग्दा पनि हामीलाई केही पनि हुँदैन क्या, त्याग्नै पर्छ। अब बुद्धिजीवी मानिस हामी सब पशुपन्छीमा के अरे भगवान्ले बनाउनु भएको सृष्टि हामी सबै जीवजन्तु यी मानिसहरूमा अब सबैभन्दा बुद्धिजीवीमा हामी मानिस पर्छौँ, होइन? अनि अब हामी मानिसले चाहिँ यति कुरा सोचौँ कि यो पशुपन्छीलाई बिजोग बनाएर अलपत्र अब गाईलाई, गाईको बाछालाई, बाछोलाई त त्यसो गरिरहेछन्। अब यो कुकुरहरूलाई पनि किनेर ल्याउने अनि मेरो छोरी भन्ने, मेरो छोरो भन्ने, टाँस्ने, सँगसँगै सुताउने, अनि त्यो बिमारी भएपछि अलिक बुढो भएपछि अनि सुटुक्क लगेर बाटोमा लगेर छोडिदिने, अलपत्र पारिदिने, कति बिजोगले हिँडेका छन् खाना नपाएर है। अनि यो पशुपन्छीलाई दुःख दिनु हजुरहरूले एकदमै अपराध हो। अँगालेपछि जिन्दगीभर उनीहरूको मृत्यु हुन्जेलसम्म अँगाल्नुहोस्। अनि तर त्यो ढर्रा पार्नलाई त्यो कुकुरलाई पनि किनेर ल्याएर अनि बुढो भएपछि अनि रोग लागेपछि त्यसरी फ्याल्नु चाहिँ एकदमै अपराध हो, होइन? अनि अर्को बाछोको पनि त्यस्तै छ। अनि मैले मेरो फुच्चालाई स्कुल पुऱ्याएर पुऱ्याउन जाँदा, लिन जाँदा एउटा बाछोलाई यति अलपत्र परेको देखिनँ है। बिचरा एउटा पसलमा गएर उभिन्छ, उसलाई भोक लागेको, तिर्खा लागेको हुन्छ, अनि त्यहाँबाट पनि ढुङ्गा हानेर खेदाएका छन्। अनि अर्को पसल त्यो अब रोडमा छोडिदिएपछि रोड रोडतिर हिँड्नु पऱ्यो नि, होइन? पसल हुन्छ अब रोडतिर। अनि अर्को पसलतिर गएर उभिँदा पनि त्यसरी नै कुटेर खेदाएका छन्। अनि म त यो न्युमा त एक दुईजनासँग कति के अरे रिसाएर उहाँहरूलाई सम्झाएँ पनि क्या, यसो नगर्नुहोस्, हजुरहरू पनि धर्म गर्ने मान्छे, हजुरहरू पशुपतिनाथसम्म पुग्नुहुन्छ भने उहाँ त पशुपतिनाथ भगवान् भनेकै पशुहरूको स्वामी हुनुहुन्छ, अनि यस्तो नगर्नु, यो भनेको एकदमै अपराध हो भने। अनि मैले कति अब बिहानै गएर अनि अब केही नसके पनि अब आफ्नो घर ठाउँ भए पो ल्याएर अलि दिन राख्नु, संरक्षण गर्नु, अनि उसलाई एक ठाउँमा व्यवस्था संस्थाहरू के के यो पशुपन्छीको पनि अलपत्र परेकाहरूको नि केही त्यस्तो छ भन्ने मैले सुनेको थिएँ होइन। अनि मेरो घर भए पनि त म लगेर त्यसरी राखेर अनि यसरी म उसको एकदम उद्धार गरिदिने थिएँ होला भनेर कति मन खान्थ्यो क्या मलाई चाहिँ। अनि सानो बाछो छ, आफ्नो छोरो जस्तै लाग्छ, यसो हेर्छु है। अनि त्यो बाछाको अनुहारमा मेरै छोरो देख्छु क्या म चाहिँ। अनि त्यस्तो अलपत्र परेको जीवजन्तुहरूको छन् भने म त मेरै छोरोको अनुहार आइहाल्छ क्या त्यो जीवजन्तुमा पनि है। अनि त्यस्तो छ। अनि मैले कति केराहरू किनेर ल्याएर 3-4 कोसा केराहरू दिन्थेँ, अनि त्यहाँबाट बिस्कुटहरू किनेर दिन्थेँ होइन। अनि बिचरा एक दिन त मलाई मामा भन्दै पछ्याउँदै आएछ। मैले केरा खुवाएर आएको थिएँ 4-5वटा त्यहाँ रोडमा। अनि भरे त यहीँ मसँग हाम्रो त रोडबाट छिरेर अलिकति गल्लीबाट भित्र छिर्नुपर्छ नि, मा बा बा गर्दै कराउँदै रहेछ। अनि गेटबाट हेरेँ, अनि कस्तो मन खायो है। अनि एकछिनमा म के गर्न आफ्नो रुमतर्फ लागेँ। अनि तल झर्दाखेरि हेर्दा गेटमा हेर्दा फेरि थिएन क्या, अनि थिएन। अनि त्यसपछि अनि त्यो दिनदेखि फेरि मैले उसलाई देखिनँ होइन। कसैले संरक्षण गर्न अब उद्धार गरेर लगे कि त्यो चाहिँ मलाई थाहा भएन, कसैले नराम्रो गरेर केही गरे कि त्यो चाहिँ थाहा भएन। तर अनि अब एकदमै त्यो दिनदेखि मलाई एकदमै चित्त दुखेर आयो क्या, कस्तो कस्तो मान्छेहरू हुन्छ है। सबैजनाको मन चाहिँ यो मेरो जस्तै पशुपन्छीको लागि एकदम कमलो बनाइदिनु नि भन्ने पनि सोच आउँछ क्या घरिघरि। मैले आफूले आफैलाई तारिफ गरेको पनि होइन, मलाई चाहिँ त्यस्तो छ क्या, एकदम अलपत्र पशुपन्छी भएको देख्यो भने म त भित्र मेरो आत्मा रोइरहेको छ क्या दिनभरि, त्यस्तो बिजोग देखेको छ भने। अब केही गर्न पनि सक्दिनँ है। अब मेरो स्थिति भएको भए नि त म अब यिनीहरूलाई कति संरक्षण गर्थेँ होला, यिनीहरूलाई केही व्यवस्थापन गर्थेँ होला, म अलिकति केही ऊ भएको भए होइन, मैले सक्ने स्थितिको मान्छे भएको भए जस्तो लागेर कति मलाई मनमा कुराहरू खेलिरहेको छ। राति सुत्दा पनि कति क्या, यो जाडो महिनामा त झन् उनीहरू कस्तो बिजोगले रहन्छन् भनेर कति म सोचिरहेको छु क्या।
नयाँ मकै आज।
अनि यस्तै हो, अब हजुरहरू सामु मलाई लागेको कुराहरू जानकारी गराइहालेँ होइन।
ल त खा, कस्तो मिठो छ।
अब हजुरहरूले बुझिदिनुहुन्छ होला, बुझिदिनु पर्यो।
खट्टे खट्टे खाने।
अनि हस् त, अब आजलाई यति नै हो।
मकै होइन यो।
हजुरहरूलाई कस्तो लाग्यो आजको मेरो जानकारी, हजुरहरूलाई हजुरसँगको यो कुराकानी होइन, अब यो विषय कस्तो
मलाई थाहा छ। मकै चामललाई भुटेर मकै भन्नुहुन्छ।
ओइ भाइ, यस्तो अर्को रहेछ अहिले।
लाग्यो हजुरहरूलाई? अब राम्रो लाग्यो भने ठिकै छ होइन।
मलाई थाहा छ, मैले खाएको छ।
अब हजुरहरूलाई चित्त दुख्यो होला कतिजनालाई, बा चित्त दुख्न पनि सक्छ कि जस्तो लाग्छ क्या। अनि अब चित्त दुखेको छ भने पनि क्षमा माग्दछु।
चामललाई भुटेर मकै भन्छ।
हस् त, हजुरहरूको शुभ दिन रहोस्।
यस्तो अर्को रहेछ क्या खाजा खानु।
आजलाई यति नै।
मकै भुटिदिनु न।
मकै पनि भुट्नु।